मेरो छोरीलाई ठ्याक्कै हुँदो रहेछ, तर दाम कति महँगो क्या दाम। कुन माइक अरे यो?
DJI। भ्लगमा चाहिँ के भन्छ, ए स्केचरको दोकान रेड ट्याग देखाएर अनि दुई रियलको चिया खाँदिनँ अरे।
ल हामी बाटो क्रस गऱ्यौँ है। हेलो गाइस, रात्रिकालीन अभिवादन। आज चाहिँ म बडीगार्ड लिएर बाहिर आएको छु। एउटा बडीगार्ड देब्रे, एउटा दाहिने। तर एउटा दाहिनेकोले चाहिँ फेरि माइक जोडेको छ नि, अनि माइक टेस्ट पनि हुँदैछ हाम्रो। अनि हामी चाहिँ टक्क यो बेलुकी चिया पिउनु बाहिर निक्लेको छौँ। चिया त यार रुममा पनि टन्नै थियो, धेरै भयो बाहिर ननिक्लेको।
कता रेड ट्याग जाने?
हँ?
रेड ट्याग जाने?
के जाउँ न त।
मलाई एउटा मेरो ज्याकेटै छैन क्या त्यो त।
रेड ट्यागमा जाने छौँ। अनि पहिला कविताले किनिदिएको के भयो?
त्यो त आधी हाफ होइन त।
अनि भित्र उयो लगाउँदा त हुन्छ त, बाउला सर्ट लगाएर त। त्यो पनि कति एक
मलाई यस्तो पातलो पातलो होइन, विन्ड चिटर टाइपको, तर
यस्तो ठिक्क हुन्छ, यसले जाडो छल्छ।
जाडो पनि छेक्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि गर्मी पनि हुन्छ, फेरि खोल्दाखेरि जाडो हुन्छ क्या, त्यस्तो हो।
हामी चाहिँ रेड ट्याग जाने सल्लाह भयो, तर सुशील बोलेको पनि यहाँ रेकर्ड भइरहेछ। त कहाँ लगाएको छ माइक?
वरिपरि एका माइक देखाउनु ल
आमा, चुम्बकको बाहिर लगाएर लगाएको छ, देखियो मेरो चाहिँ यहाँ।
गाइस।
आज चाहिँ हाम्रो कुन माइक अरे यो?
DJI।
DJI माइकको हाम्रो
अब यत्रो गाडी कुदिरहेछ तर पनि साउन्ड टिपेको छैन होला, के फुल गर्नु भएको छ?
मोडल भनौँ न त DJI को।
DJI mic mini कुदिहालौँ यहाँ छिटो।
ल हामी बाटो क्रस गऱ्यौँ है। तर अब नोइस क्यान्सलेसन कतिको काम गर्दो रहेछ, कम्पनीको ब्रान्ड मात्रै हो कि काम पनि गर्दो रहेछ, अब थाहा भइहाल्छ।
होइन त्यो धेरै उयो पनि होइन, DJI mic mini जे होस् राम्रो छ। अब धेरै नै ठुलो साउन्ड त अब त्यो सक्दै सकिँदैन होइन, तर जे होस् नर्मल्ली ऊ हुन्छ, नोइज क्यान्सलेसन छ।
पहिला बोयाकोमा पनि त थियो नि त, बोयाको पनि ठिकै थियो, तर बोयाको भन्दा त यो ब्रान्ड नै हेर्ने भने पनि यो धेरै राम्रो हो।
बोयाको पनि त्यो पहिलाको हाम्रो दाम चाहिँ महँगै हो, झन्डै झन्डै यो सँगसँगैको हो, तर त्योभन्दा चाहिँ यो धेरै खतरा हो।
कम्पनी पनि खतरै हो, दाम त लगभग झन्डै झन्डै सेम सेम।
जे यत्तिको माइकले भनेको अहिले एकदम ठिक्क हो। यो यसको अब यसको पनि छ, अब यो माइक मिनी भयो, माइक 2, माइक 3, माइक 4 पनि आयो होला सायद,
अनि नेपाल र यहाँ साउदीको प्राइस कम्पेयर गर्दा चाहिँ यहाँ निकै सस्तो हुनु जाँदो रहेछ, झन्डै आधी नै सस्तो।
झन्डै आधी होला।
त्यो चाहिँ के भएर हो कोनी थाहा छैन, सायद चाइना नजिक भएर पनि हुनसक्छ, सायद यहाँनिर सिपमा सिपिङ हुन्छ, नेपालमा एयर, त्यही भएर पनि हुनसक्छ। ल
ल्यान्डलक कन्ट्री र के अरे ओसन भएको कन्ट्रीमा प्राइस त त्यसै पनि फरक त भइहाल्छ। अनि अर्को कुरो भनेको यहाँनिर भनेको यिनीहरूको अफिसियल स्टोरहरू छ, अनि ज्यादा सप्लाई हुन्छ, त्यही भएर पनि अलिक सस्तो।
फाइनल्ली हामी रेड ट्याग आइपुग्यौँ। अब यहाँभित्र गएर आज 2 करोडको सपिङ गर्ने हो,
अब अर्को भनेको एमाजोनमा हल्का अफर पनि,
हेर्दै जानु होला हामीले के के सपिङ गर्छौँ। के एमाजोन इन्टरनेसनल हो नि त,
एमाजोनको अन्त नेपालमा त छैन नि त,
सायद छैन होला।
एमाजोनको उयो पनि हो, अफर लेटर, ए अफर भन्छ
ल आज रेड ट्यागमा अफर हन्टिङ गर्नुको लागि हामी आएको छौँ। यही लैजाउँ न त, 69 रहेछ।
केटीको हो नि त यो। मलाई एकदम पातलो चाहियो क्या ज्याकेट।
ज्याकेट किन्ने र केटोले 90 रियल भनेपछि नेपालको 3000को माल। ठिक भएन यो, 59 हौ।
नरहेछ नि।
यो गाइस हामीलाई यहाँको माल मन परेन है। यो विन्टरको जाडोको स्वेटरहरू ठिक छैन रहेछ, प्राइस महँगो, माल कम छ। यो हेर त, तर झन् यो त कति महँगो,
चेन होइन नि त फेरि।
89 फेरि चेन पनि होइन, उपरको यो महँगो महँगो छ क्या। ल गाइस हामीलाई चाहिँ यहाँको सामान मन परेन, भनेको जस्तो हुँदैन छ।
केटाकेटीहरूको चाहिँ दामी दामी छ क्या, हेर्नु न।
यो चाहिँ मेरो छोरीलाई कति वर्षको लागि
120।
छ, मेरो छोरीलाई ठ्याक्कै हुँदो रहेछ, तर दाम कति महँगो क्या दाम,
तर यो त क्वालिटी पनि राम्रै छ।
120 रियल, 119 रियल।
4000।
फाइनली हामी गाइस निक्लिसक्यौँ है, निक्लिसक्यौँ। ऊ यहाँ 50% अफ रहेछ, जाउँ न त स्केचरमा 50% अफ। किन्ने चाहिँ केही होइन, यसो आश देखाउँ न दोकानीलाई गएर। यहाँ चाहिँ बे गर्दै हुनुहुन्छ भने यहाँ पुरा सेटै आउँछ है, यसरी बे गर्दै हुनुहुन्छ भने यहाँ आएर सपिङ गर्नु होला। गुच्चीको, के के को, ब्रान्डाका, ब्रोडाका सबको आउँछ, सबको 50देखि 75 अफ पर।
कता जाने? प्रकाश दाई, ओ दाई,
नाम पनि पसलको नाम हेर्नु होला, धेराज।
करक जाने?
के चाया पिउने?
अँ जाऊ।
म साथी चाहिँ दिन सक्छु, 2 रियलको चिया पिइँदैन। अब रोस्टेड कहिले खानु आउनु?
हो भ्लग चाहिँ हो, भ्लगमा चाहिँ के भन्छ, ए स्केचरको दोकान रेड ट्याग देखाएर अनि 2 रियलको चिया खाँदिनँ अरे।
म चिया पिउँदिनँ भनेको,
त्यसो भनौँ नि त।
रुममै छ नि त चिया पिउने भने त, अनि त्यत्रो थाक छ यार, चिनीमा चिनी छ। यो फुच्चेले के रुँगेको रहेछ, अघि पनि यहीँ थियो।